नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। आज एकदमै राम्रो ठाउँमा भएको झापा गौरादह बजारको नजिकै भएको चैतु चोकको नजिकै भएको जग्गा, राजमार्ग पनि नजिक भएको जग्गा छ। हेर्नुहोस्, यो देखेको चैतु चोक हो। चैतु चोक बजारको नजिकै, चैतु चोकबाट 200 मिटर डिस्टेन्समा भएको घडेरी जुन बिक्रीमा आएको छ, त्यो अगाडिदेखिको राजमार्ग गौरादह गौरीगञ्ज जाने हाइवे हो। हाइवेबाट 100 मिटरको डिस्टेन्समा भएको राम्रो घडेरी जुन बिक्रीमा आएको छ, चलेको रेटभन्दा धेरै सस्तोमा आएको छ। भिडियो अन्तिमसम्म हेर्नुला। तपाईँलाई म महेन्द्र राजमार्ग पाडाजुङ्गी चोकदेखि यहाँसम्मको डाइरेक्सन देखाइदिनेछु। आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। जग्गा मन पऱ्यो भने डाइरेक्ट जग्गा धर्न नै कल गर्न, कसैलाई कमिसन पनि दिनु पर्दैन। हेर्नुहोस्, यो देखिएको पूर्वपट्टिको सिमाना यो आली उत्तर मोडा भएको घडेरी छ, पिच बाटोमा छ। हेर्नुहोस्, पछाडिको सिमाना त्यो आली हो पछाडिपट्टिको। म तपाईँलाई चारैपट्टिको सिमाना देखाइदिनेछु र यहाँसम्म कसरी आउने, तपाईँले नेपालको कुनै पनि ठाउँबाट आफैले आएर हेर्न सक्ने लोकेसन दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला र डाइरेक्ट जग्गा नै भेटेर लिनुहोला। यो जग्गा हेर्नुहोस्, उत्तर मोडा भएको राम्रो जग्गा छ, मिलेको जग्गा छ, 32 फिट मुख छ र 63 फिट लम्बाइ भएको 11 धुर नम्बरी जग्गा छ। त्यस वरिपरि घरहरू छ, पानीको पनि सुविधा छ, बाटो पुगेको, बिजुली सबै कुराको सुविधा भएको राम्रो घडेरी गौरादह बजारबाट लगभग 1.5 किलोमिटर डिस्टेन्समा छ। हेर्नुहोस्, सबै कुराको सुविधा भएको राम्रो घडेरी छ, पिच बाटोमा टच भएको घडेरी छ। हेर्नुहोस्, वरिपरि घरहरू छन्, तपाईँ वरिपरि दृश्य पनि देखाइदिइरहेको छु, तपाईँ घर बनाएर बस्न सक्नुहुन्छ। लामो बाटोमा भएको हेर्नुहोस्, यता चैतु चोकको बजारको पनि नजिकै भएको, हाइवेको पनि नजिक भएको, गौरादह बजारको पनि नजिकै भएको। हेर्नुहोस्, यति राम्रो ठाउँमा एकदमै सस्तोमा आएको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँले आफैले आएर यो जग्गा हेरेर जग्गा मन पऱ्यो भने डाइरेक्ट जग्गा नै कल गरेर बुझेर लिन सक्नुहुन्छ। यो पश्चिमपट्टिको सिमाना यो आली, तपाईँलाई म चारैपट्टिको सिमाना देखाइदिइरहेको छु। उत्तरपट्टि बाटो छ, जग्गा मुड्का गाडा छुट्याइसकेको छ। हेर्नुहोस्, यहाँ पिलर छ सानो, हेर्नुहोस् यहाँसम्म सिमाना आउँछ। यो पश्चिम दक्षिणको सिमाना हो, यो आली पछाडिपट्टिको आली यो दक्षिणपट्टिको सिमाना हो। हेर्नुहोस्, चारैपट्टिको सिमाना तपाईँलाई मैले देखाइदिइसकेको छु। फेरि एकपल्ट सरकारी अमिन ल्याएर जग्गा नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। दाममा चलेको रेटभन्दा पनि सस्तोमा दिने कुरा गर्नुहोस्। तपाईँले वरिपरिको रेटहरू आएर बुझ्नु होला, त्यो रेटभन्दा उहाँले सस्तोमा यो जग्गा दिने कुरा गर्नुभएको छ। हेर्नुहोस्, यति राम्रो ठाउँमा हाइवेको नजिकै, हाइवेबाट 100 मिटर पनि छैन डिस्टेन्स। हेर्नुहोस्, त्यो देखेको हाइवे हो, गौरादह गौरीगञ्ज जाने हाइवे। यो चैतु चोक हो, चैतु चोकको नजिकै र हाइवेको नजिकै, गौरादह बजारको पनि नजिकै। गौरादह बजार यहाँबाट 1.5 किलोमिटर मात्रै छ डिस्टेन्स। तपाईँ 10 देखि 15 मिनट हिँड्दै पुग्न सक्नुहुन्छ बजार। हेर्नुहोस्, तपाईँको यो सिमाना आली, यो पूर्वपट्टिको सिमाना हो, उत्तरपट्टि बाटो छ, पिच बाटो छ। तपाईँले घर बनाएर बस्छ, पानीको पनि सुविधा छ, सप्लाईको पानीको पनि सुविधा छ भन्नुभएको छ। सबै कुराको सुविधा भएको राम्रो ठाउँमा भएको यो जग्गा छ। जस्ताको त्यस्तै देखाइदिएको छु, जग्गा दिने सबै कुराहरू भनिदिएको छु। अब तपाईँलाई म महेन्द्र राजमार्गदेखि यहाँसम्म डाइरेक्सन देखाइदिनेछु। हेर्नुहोस्, देखेको महेन्द्र राजमार्ग हो। दमकबाट तपाईँ 2 किलोमिटर पूर्व आउनुभयो भने, बिर्तामोडतर्फ आउनुभयो भने पाडाजुङ्गी चोक देख्नुहुन्छ। हेर्नुहोस्, पाडाजुङ्गी चोकबाट दक्षिणतर्फ यो गौरादह गौरीगञ्ज जाने हाइवे, यो बाटो लगभग 8.5 किलोमिटर आउनु भने तपाईँले चैतु चोक देख्नुहुन्छ। त्यो देखेको सेतो बोर्डबाट हामी पश्चिमतर्फ जानुपर्ने हुन्छ। गौरादह बजार नपुगिकन चैतु चोक आउँछ। गौरादह बजारपट्टिबाट उत्तरतर्फ आउँदा भने 1.5 किलोमिटर आउनु भने तपाईँले यो जग्गा देखिहाल्नुहुन्छ। हेर्नुहोस्, यो ग्यारेज छ, एउटा बाटो छोडेर नेक्स्ट बाटो, हेर्नुहोस् यो बाटोबाट पश्चिमतर्फ 100 मिटर जानुभयो भने तपाईँले जग्गा देखिहाल्न्छ। कसैलाई सोधिराख्नै पर्दैन। झापा गौरादह 4 नम्बर चैतु चोक भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। चैतु चोकबाट 100 मिटर दक्षिण आएर 100 मिटर पश्चिम आउनुभयो भने तपाईँ जग्गामा पुगिहाल्नुहुन्छ। हेर्नुहोस्, 16 फिटको बाटो छ, उत्तर मोडा भएको, 32 फिट मुख र 63 फिट लम्बाइ भएको 11 धुर नम्बरी जग्गा छ। जग्गा धनीले चलेको रेटभन्दा धेरै सस्तो भन्नुभएको छ। 2 लाख रुपियाँ धुरले तोक्नु भएको छ। 11 धुर जग्गाको 22 लाख रुपियाँ हुन्छ। त्यसमा पनि एकदमै राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ। स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु। डाइरेक्ट जग्गा धनीलाई कल गरेर सबै कुरा बुझेर जग्गा नक्सा पूर्जा सरकार मिलाएर चेक गरेर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर पास गराइदिनु होला। Thank you, like गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.